आज कता गएछन् हौ, निक्लिँदैनन् त बाहिर, कति गरे पनि। बा होइन, कता गयो?
को हो बाहिर कराउनु?
म हो, म तपाईँको छोरो।
आउन त आइछस् भाइ घरमा, तर घरमा चाहिँ बस्न पाउँदैनस्। टाढाबाट आएको छस्, के थाहा तँलाई पनि कोरोनाको सङ्क्रमण छ कि शरीरमा, त्यही भएर तँलाई मैले 14 दिनको लागि बाहिरै घर बनाइदिएको छु, क्वारेन्टाइनमा बस्नुपर्छ।
अब रेला नगर न क्या, म बाहिर बस्न सक्दिनँ, खै छोड, म भित्रै जान्छु।
पर्छ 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 खलास नि, तँलाई 14 दिन बाहिरै बस्ने मैले व्यवस्था मिलाइसकेको छु, आवश्यक सामानहरू सबै लगेको छ, त्यहाँ गएर।
सुट पनि के के भन्छन् भन्छन्। ल म तलै गएर बस्दै गर्छु, मलाई के के सामानहरू चाहिन्छ यसो फोन गरेर भन्छु, ल्याइदिनु नि फेरि त्यहाँ तल। कस्तो चिया भयो भने नि बा, बाथरुम चाहिँ गरेर आउँछु क्या म, मलाई कस्तो चिया पिइरहेको छ भने नि फेरि लाज लाग्छ क्या बा फेरि। यस्तो रेला नगर, आफ्नै बाउले त यस्तो गर्छन्, झन् अरूको के होला हालत।
तैँले मलाई टर्चर मलाई सर्छ, मैले अरूलाई। त्यस्तै गरी यो हात त सफा हुन्छ त है, त्यस्तो गर्नु हुँदैन। 14 दिन क्वारेन्टाइनमा बस, त्यस पछाडि अनि भेटौँ। आफैमा अपनाउनुपर्छ त, त्यति शिक्षित भएर पनि थाहा छैन।
अनि बाउले यही कोठो भने जस्तो गरेको थिएँ, ठिकै रहेछ। बाउले क्वारेन्टाइनमै राख्छन् भन्ने कुरो थाहा पाएको भए त म बरु बजारदेखि रक्सी नै लिएर आउँथेँ नि, लगाउँदै बस्नुहुन्थ्यो। फेरि कोरोनाको औषधि पनि त रक्सी नै हो अरे भन्ने पनि हल्ला चलिरहेछ, डर लगाइन्थ्यो। के गर्ने होला त, आइडिया भन्दै बस्ने हो। यो पनि सक्यो। नेट चलाउनु पर्ने थियो त, जोडेको थियो, पैसा पठाइदिरहेको थिएँ कि बाउलाई। के गर्दैछन् हल्ले चल्ले, वाइफाई चलाउनु पर्यो अब चाहिँ। के अरे मोबाइल पनि थिच्ने, पासवर्ड चाहिँ के राखेको छैन हौ, फेरि रिचार्ज पो छ कि छैन हौ। हाम्रो बाउ फेरि यतै गए गुज्रेका छैनन्, कन्जुस गएर रिचार्ज पो छ कि छैन, फेरि के गर्छ। यहाँ पासवर्ड हाल्नुपर्ने भयो।
के हो?
पासवर्ड हाल्नुपर्ने भयो यहाँनिर वाइफाईको।
चल्दैन तेरो वाइफाईमा, पर टिप्दैन त्यत्रो परसम्म, घर वरिपरि मात्रै हो, त घरमा आउनु मिल्दैन।
टिपे पनि नटिपे पनि हाल्दैन खुर्काने
त्यो मोबाइल राख।
साबुन पानीले धुनु होइन नि फेरि मोबाइललाई।
यसो हजुर त तपाईँको छुन पनि डर लाग्छ, मोबाइल लागेको छ केटालाई कोरोना लागेको छ। ओइ
ए भयो, त हाल्दै बाउले टिप्न पनि अलिअलि त टिप्दो रहेछ। पनि बोरिङ भइसक्यो, यो पनि चलाउँदिनँ ढाडो। के गरेर बिताउने होला त दिन, सुत्दाखेरि पनि निन्द्रा लाग्दैन अब। बरु कोरोना चाहिँ लाग्यो भए यसो हस्पिटलतिर पनि गइथ्यो, नर्सहरू त हुन्थ्यो होला, पटिहाल्थ्यो कि। गाह्रो छ हौ, यसो बियर पनि ल्याइएन, खाँदै बस्नुहुन्थ्यो, त्यो पनि मिस्टेक भइगयो, कोरोना पनि लागेन। लाग्यो भए त टेकुतिर पनि गइथ्यो होला यसो।
A few moments later.
दाजुलाई कोठामा राखेँ क्वारेन्टाइनमा। 1 2 3 4 5 6 9 10 11 12 13 14 15 पुगेछ त यार। आम्मामामा, ल अब ठिक अलिकति अब त केटालाई घरमा ल्याउँदा हुन्छ, म जान्छु अब। जानु पर्यो केटा, कहाँ छ घरमा रुममा बस्छ भने त्यो रुममा छ कि छैन। मनिष।
हजुर।
ल 15 दिन भएछ केटा, अब ठिक छ होला, स्वास्थ्य राम्रो भयो होला अब है। अब घर राम्रो 15 दिन बस्यो।
ल।
ल।
क्वारेन्टाइनमा बसिसकेपछि यसरी नै बाबाले उसलाई घर लान्छ र उनीहरू जसोतसो गरिकन आआफ्नो तरिकाले आफ्नै घरमा मिठो मिठो परिकारहरू खाँदै बसिरहन्छन्।